नेपालको इतिहासमा फागुन १५ गते अर्को कालो दिन बनेको छ। देशभक्त र साम्राज्यवाद विरोधी नेपाली जनताको चर्को विरोधबीच आइतबार प्रतिनिधि सभाको बैठकबाट संयुक्त राज्य अमेरिकी एमसीसी सम्झौता पारित गरियो। नेपाल कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टी सम्झौताको पक्षमा उभिएर आफूलाई देशघाती दल प्रमाणित गरेका छन्। नेकपा एमाले अन्तिम समयसम्म एमसीसी सम्झौताप्रति ढुलमुले नीति लिएर अन्तत देशघातकै कित्तामा आफूलाई उभ्याएको छ। एमसीसी सम्झौताप्रति शासक दलहरूको यो मत इतिहासमा सधैँ कालो हस्ताक्षरको रूपमा रहनेछ। कथित व्याख्यात्मक परिभाषाको नाटक गरेर शासक दलहरूले आफूलाई संयुक्त राज्य अमेरिकाका नोकर प्रमाणित गरेका छन्। उनीहरूले देशको सार्वभौमिकतालाई भन्दा सत्ता सुखलाई प्राथमिकतामा राखेको देखियो। व्याख्यात्मक परिभाषा नेपाली जनतालाई झुक्क्याउने जालझेल मात्र हो। यसले एमसीसी सम्झौताको साम्राज्यवादी कुरूप अनुहार कदापि छेक्न सक्दैन। संयुक्त अमेरिकाले प्रजातन्त्र, मानव अधिकार, विकास र समृद्धिको गुलियो पोतिएको विष चखाएर विकासशील र विकासोन्मुख देशमाथि आफ्नो प्रभुत्व जमाउँदै आएको छ। आफ्नो स्वार्थभन्दा थोरै तलमाथि गरे पनि संयुक्त राज्य अमेरिकाले आक्रमण र हमलाको हतियार प्रयोग गरी विध्वंस मचाउने गरेको छ। एमसीसी सम्झौता संयुक्त राज्य अमेरिकी साम्राज्यवादी विध्वंसको राजनीतिक नेपालमा प्रवेश गराउन राजमार्ग बन्दैछ। विकास र अनुदानको नाममा नेपाललाई साम्राज्यवादी शक्तिको क्रीडास्थल बनाउन लाइसेन्स बन्दैछ एमसीसी सम्झौता। नेपाली कांग्रेसले एमसीसी सम्झौताको पक्षपोषण गर्नु उसको धर्म हो। साम्राज्यवादी र विस्तारवादी शक्तिले नेपालमा आफ्ना स्वार्थ पूरा गर्न जन्माई हुर्काएको कांग्रेसले आफ्नो मालिकको सेवामा देशघात गर्नु उसको वर्गीय र राजनीतिक चरित्र हो। विडम्बना, आफूलाई साम्राज्यवाद विरोधी दावी गर्दै आएका कम्युनिस्ट भन्ने शासक दलहरूले पनि यो सम्झौताको पक्षमा उभिएर आफ्नो असली कुरूप जनता समक्ष देखाएका छन्। उनीहरूले लगाएको कम्युनिस्टको मुखुन्डो जनता झुक्क्याउने जालझेल बाहेक केही नभएको वास्तविकता फेरि पनि पुष्टि भएको छ। विशेषतः माओवादी केन्द्रको दोहोरो र सिद्धान्तहीन व्यवहारले ऊ साम्राज्यवादी र विस्तारवादी शक्तिको दलाल प्रमाणित गरेको छ। माओवादी केन्द्रलाई दिइएको ट्रोजन घोडाको उपमा दिनानुदिन पुष्टि हुँदै गएको छ। संयुक्त राज्य अमेरिकी साम्राज्यवाद संसारको जुनसुकै देशमा पसे पनि विध्वंस र अशान्ति मचाउने गरेको छ। त्यसकारण ऊ संसारका सबै कुनाबाट लखेटिँदै छ। संयुक्त राज्य अमेरिकाले आफ्ना नागरिकको समेत चित्त बुझाउन सकेको छैन। संयुक्त राज्य अमेरिकाले प्रजातन्त्र, मानवाधिकार, विकास र समृद्धिको गुलियो पोतिएको विष चखाएर विकासशील र विकासोन्मुख देशमाथि आफ्नो प्रभुत्व जमाउँदै आएको छ। आफ्नो स्वार्थभन्दा थोरै तलमाथि गरे पनि संयुक्त राज्य अमेरिकाले आक्रमण र हमलाको हतियार प्रयोग गरी विध्वंस मचाउने गरेको छ। एमसीसी सम्झौता संयुक्त राज्य अमेरिकी साम्राज्यवादी विध्वंसको राजनीति नेपालमा प्रवेश गराउन राजमार्ग बन्दैछ। विकास र अनुदानको नाममा नेपाललाई साम्राज्यवादी शक्तिको क्रीडास्थल बनाउने लाइसेन्स बन्दैछ एमसीसी सम्झौता। शासक दलहरूले कायरतापूर्वक एमसीसी सम्झौता पारित गरे पनि नेपाली जनताको साम्राज्यवाद विरोधी आन्दोलन भने चालु रहनेछ। एमसीसी सम्झौता पारित भएसँगै संयुक्त राज्य अमेरिकी साम्राज्यवादले नेपाली भूमिमा देखाउने ताण्डव नाचको प्रतिरोधमा आगामी दिनमा साम्राज्यवाद विरोधी सङ्घर्ष अझ सघन बनाउनु पर्नेछ। एमसीसी सम्झौताको विरोधमा सडकमा ओर्लिएका नेपाली जनता संयुक्त अमेरिकी साम्राज्यवादको निम्ति सधैँको लागि चुनौती बन्नेछन्। एमसीसी सम्झौता पारित गरेर यो साम्राज्यवाद विरोधी आवाज कदापि कमजोर पर्ने छैन। एमसीसी सम्झौताको पक्षमा उभिएर वा ढुलमुले नीति लिएर देशघातको पक्षमा उभिने शासक दलहरूलाई नेपाली जनताले सजाय गर्न जरुरी छ। साम्राज्यवादको पक्ष पोषण गरेर देशको सार्वभौमिकतालाई कमजोर बनाउने र समृद्धिको नाममा देशलाई कमजोर बनाउने शासक दलहरूलाई सजाय नगरे साम्राज्यवादी शक्तिहरू अझ बढी उत्साहित हुनेछन्। तसर्थ अबको सङ्घर्ष साम्राज्यवादी शक्ति र तिनका पिछलग्गु बनेका नेपालका शासक दलहरू विरुद्ध केन्द्रित हुनुपर्छ।